अनन्तकुमार बस्नेत सरको यो वसुधा पुस्तकबाट मैले एउटा कविता वाचन गर्न लागेको छु। शीर्षक छ यात्रा आफ्नै धराको, शिखरिणी छन्दमा। म निस्के यात्रामा सुभग ऋतुको प्रातः पलमा, नुहाए मेचीको कलकल सफा दिव्य जलमा। आहा कञ्चनजङ्घा अटल चुचुरो टल्किन गयो, निहारे तो आभा मृदु मन त्यतै अल्झिन गयो। चियाबारी हेर्दै अरुण तटमा आश्रय लिए, म प्यासी तिर्खाए मधुर झरनाको जल पिए। उतै देखे मैले धप धप धरा दिव्य नगरी, लगाए झैँ लाग्ने शिखर शिरमा स्वर्ण पगरी। अझै मैले यात्रा पर पर गरे पश्चिम दिशा, थियो उस्तै धरती एजन थलको झैँ प्रिय शिखा। ओहो च्यामोलुङमा भुवन भरको उच्च चुचुरो, मझल नझल्किन्छन् आँखा पुलकित हुँदै हेर्दछु उँभो। नदी मर्स्याङ्दीको विपुल जलमा पौडिन पुगे, चुली माछा पुछ्रे गिरिधवल सै पालमा डुले। त्यतै फेवा रारा अमृत जल झैँ ताल र शिला, उतै गाँसे नौलो प्रणय प्रति खास कसिला। महाकाली देखे सलल सरिता पावन नदी, रमाए पन्छीको कलरव कलामा मनभरि। थिए गैँडा हात्ती हरिण चितुवा कुञ्जवनमा, अझै हेर्ने इच्छा अनवरत लाग्दैछ मनमा। आहा उस्तै राम्रा समथर गरा दक्षिणतिर, झुलेका छन् बाला लहलह पहेँला सबतिर। र मैले यात्रामा जनकपुरमा अर्चना गरे, सबै सबै आफ्नो प्यारो पशुपति धरा दर्शन गरे। सबै आफ्नो प्यारो पशुपति धरा दर्शन गरे।
कति ज्यादै गहन।
दामी।
यो पाँचवटा पुस्तक चिरञ्जीवी गुरु।